न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। दर्शकवृन्द, नेपाली कामदारहरूका लागि सबैभन्दा आकर्षक र मुख्य गन्तव्य हो कतार। कतारमा अहिले पनि 3,65,000 भन्दा नेपाली बढी कामदारहरू चाहिँ त्यहाँ कार्यरत रहेका छन्। त्यो गन्तव्य नेपाली कामदारका लागि उपयुक्त, आकर्षक र मुख्य भए पनि नेपाल सरकारले अहिलेसम्म G2G प्रणाली मार्फत नेपाली कामदारलाई कतारमा व्यवस्थापन गर्न सकिरहेको छैन। अहिले पनि नेपाली महिला कामदारहरू त्यहाँ इलिगल बाटोबाट गइरहेका छन्। नेपाली महिला कामदारहरूलाई त्यहाँ जान प्रतिबन्ध लगाइएको छ। तर भारत, बङ्गलादेश लगायतका तेस्रो मुलुक हुँदै नेपाली कामदारहरू अहिले त्यहाँ गइरहेका छन् भने नेपाली पुरुष कामदारहरू मेन पावर हुँदै महँगो शुल्क तिरेर अहिले पनि कतारमा काम गरिरहेका छन्। कतारको विकासमा नेपाली कामदारहरूको निकै ठुलो योगदान छ। तर सरकारले ती कामदारहरूको कामलाई सही तरिकाले र पारिश्रमिकका हिसाबले समेत एउटा सम्मानित हुने गरी नेपाल सरकारले अझै त्यहाँ व्यवस्था गर्न सकिरहेको छैन। त्यो अनुसारका सन्धि, सम्झौता, सहमतिहरू गर्न सकिरहेको छैन। फलत अहिले पनि नेपाली कामदारहरू त्यहाँ कति अलपत्र छन्, कति चाहिँ निकै न्यून पारिश्रमिकमा काम गरिरहेका छन्। यस्तो अवस्थामा कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको 2 दिने भ्रमणमा आउँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा त्यहाँका राजा यति बेला चाहिँ नेपाल आउने भएका हुन्। अप्रिल 23 र 24मा उनी नेपालमा हुनेछन्। नेपाल आएको अप्रिल 23मा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता हुनेछ। त्यसको भोलिपल्ट 24मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग उनको भेटघाट हुनेछ भने श्रम मन्त्री डीपी अर्यालले त्यही अनुसारको तयारी गरेका छन्। अब कस्ता खालका सम्झौताहरू नेपालले गर्छ, दुई पक्षीय सम्झौताहरू के के हुन्छन् भन्ने विषय निकै चासोका साथ हेरिएको छ। तर नेपाली कामदारहरू जो कतारमा बसेर अहिले पनि पसिना बगाइरहेका छन्, कतारको त्यो 40-50 डिग्रीको गर्मीमा एउटा चाहिँ अमूल्य पसिना बगाइरहेका छन्, त्यो पसिना अनुसारको कमाइको फल या त पारिश्रमिक नेपाली कामदारहरूले पाउँछन् कि पाउँदैनन् भन्ने विषय विगतदेखि नै एक हिसाबले विवादित बन्दै आएको थियो। अन्तर्राष्ट्रिय श्रम सन्धि ILO का धेरै विषयहरू चाहिँ कतारले कार्यान्वयन गरिरहेको छैन। त्यो कार्यान्वयन गराउनका लागि नेपाल सरकारले अब कस्तो भूमिका खेल्छ र नेपाली कामदार जो चाहिँ कतार गएर अहिले चाहिँ आफ्नो परिवार पाल्नका लागि त्यहाँ सङ्घर्ष गरिरहेका छन्, देशमा रेमिटेन्स भित्राइरहेका छन् र आफ्नो जीवनलाई एउटा चाहिँ सुनौलो बनाउनका लागि त्यहाँ काम गरिरहेका छन्, ती कामदारको पक्षमा यो सरकार छ कि छैन, त्यो सरकारले साँच्चीकै कतारका राजासँग त्यो खालको सम्झौता गर्न सक्छ कि सक्दैन र नेपालीहरूको पीडा सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने विषय नै यति बेला निकै महत्त्वपूर्ण बनेको छ। र यो भ्रमणमा नेपाल सरकारले कस्ता खालका योजना उठाउनुपर्छ र भ्रमणको तयारी के छ भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट देखाउँछौँ। त्यसपछि बाँकी नेपालीहरूका समस्या सम्बोधनका लागि सरकारले पहल थाल्न सक्ला या त अहिलेको अवस्था सरकारको कस्तो छ भन्ने विषयमा थप कुराकानी गर्न र तपाईँहरूको विचार पनि बुझ्न हामी आउनेछौँ। स्टुडियोको टेलिफोन नम्बर हामीले तपाईँका लागि खुल्ला गरिसकेका छौँ। त्योभन्दा अगाडि यो रिपोर्ट हेरौँ, त्यसपछि हामी तपाईँसँग प्रत्यक्ष संवादमा जोडिनेछौँ।
कतार वैदेशिक रोजगारीमा जाने नेपालीहरूको मुख्य श्रम गन्तव्य मध्ये एक हो। नेपालबाट दक्ष र अर्धदक्ष श्रमिक लैजाने गरेका कारण पनि धेरै नेपालीहरू सहजै कतार पुग्ने गरेका छन्। महिलाहरूलाई खाडी मुलुक जान प्रतिबन्ध लगाए पनि भारत, बंगलादेश लगायतका तेस्रो मुलुक हुँदै नेपाली महिलाहरू कतारमा श्रम गर्न पुगेका छन्। श्रम मन्त्रालयका अनुसार हाल कतारमा 3,65,000 भन्दा बढी नेपाली श्रमिक कार्यरत छन्। सन् 2021मा न्यूनतम पारिश्रमिक 1000 रियाल कायम गरिएको छ। तथापि श्रमिकका सवालमा कतार अनुदार मुलुक मानिन्छ। नेपाली श्रमिकको मुख्य गन्तव्य भएर पनि सरकारको फितलो कूटनैतिक अभ्यासले 19 वर्ष पुरानो श्रम समझदारीको आधारमा टेकेर नेपाली कामदार कतार गइरहेका छन्।
कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानी मंगलबार 2 दिने औपचारिक नेपाल भ्रमणका लागि काठमाडौँ आउँदैछन्। नेपाल स्थित कतारी राजदूतावास र नेपाल सरकार समेत अल थानीको स्वागतको तीव्र तयारीमा छ। कतारी प्रतिनिधि मण्डलको नेतृत्व गरेर अल्थानी फिलिपिन्स, बंगलादेश हुँदै नेपाल आउन लागेको हो। कतारी अमीरको पहिलो पटक हुन लागेको नेपाल भ्रमणले दुई मुलुकबीच कूटनीतिक सम्बन्ध थप सुदृढ हुनुको साथै पारस्परिक सहयोग एवं सहकार्यको क्षेत्र विस्तारमा मद्दत पुग्ने विश्वास लिइएको छ। अल्थानीको पहिलो नेपाल यात्रा नेपालको हितमा प्रयोग गर्न नेपाल सरकार यो पटक नेपाल र कतारबीच 19 वर्ष पुरानो श्रम समझदारी पुनरावलोकन गर्ने तयारीमा छन्। उच्च स्तरको श्रम सम्झौता गर्ने रणनीतिमा नेपाल छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले गत मंगलबार नै नेपालका लागि कतारी राजदूतसँग श्रम सम्झौता नवीकरण गर्ने प्रस्ताव राखिसकेका छन्।
कतार सरकारले अथवा नेपाली चेलीबेटीहरू जानी नजानी सरकारले ढोका बन्द गरिदिएको छ। बिचौलियाले भनौँ, मानव तस्करले भनौँ, दलालहरूले भनौँ, संस्थागत रूपमा व्यवसायीहरूले पठाउन पाएका छैनन्। चेलीबेटीहरू उहाँ गएर चाहिँ एउटा बन्द कोठामा काम गर्नुपर्ने अवस्था छ। त्यसमा कतार सरकारको चासो छ, नेपाल सरकारले गरोस् भन्ने विषय छ। त्यसमा पनि एउटा मापदण्ड बनाएर नेपाल सरकारले स्वच्छ तरिकाले राज्यको रेकर्डेड हुने गरी, लैङ्गिक विभेदता नहुने गरी, महिलाहरूको काम गरेर खान पाउने हक अधिकारलाई सुनिश्चित हुने गरी त्यसको पनि एग्रिमेन्ट होस्। त्यो लगायत अन्य विषयमा ज्यालाको सामान ज्यालाको विषयमा गल्फको समग्र गल्फको एउटै एउटै ऐन कानुन हुन्छ।
नेपालका लागि कतार पुलिस सबैभन्दा आकर्षणको केन्द्र हो। सेवा सुविधाका हिसाबले कतार पुलिसलाई राम्रो मानिन्छ। तर नेपाली नौजवान युवा रुस र युक्रेन युद्धमा रहेको र विश्व जगतमा नेपाली युवाहरू लडाईँमा काबिल छन् भन्ने तथ्य स्थापित हुँदा कतार पुलिसका लागि अहिलेसम्म सहज रूपमा योग्य ठहरिएका छैनन्। अमीरको यो नेपाल भ्रमणले नेपालीको बहादुरीको मूल्याङ्कन हुनुपर्ने खाँचो देखिन्छ। त्यस्तै कतारले अन्तर्राष्ट्रिय श्रम सन्धि आईएलओलाई पनि पूर्ण रूपमा कार्यान्वयन गरेको छैन। नेपालीलाई तोकिएको मापदण्ड अनुसारको पारिश्रमिक नदिएर विभेद गरिरहेका छन्। यो विषय पनि उठ्न जरुरी छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा अमीर नेपाल आउन लागेका हुन्। उनको नेपाल भ्रमणको क्रममा इजरायलमा हमासको आक्रमणमा परेर बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको खोजी र रिहाईका विषयमा पनि पहल हुने बुझिन्छ। तर कतार र प्यालेस्टाइनबीच राम्रो सम्बन्ध रहेकाले नेपाल सरकारले कतार मार्फत विपिनको मुद्दा उठाउन पहल गर्नेछ।
कतारका राजा अमीर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ। आज बिहान मात्रै मैले कुवेतको एउटा टिभीलाई दिएको अन्तर्वार्तामा पनि विपिन जोशीको रिहाईको निम्ति कतारले खेल्न सक्ने भूमिकाको बारेमा उल्लेख गरेको छु र डिमान्ड पनि गरेको छु।
आर्थिक हैसियतमा कतार पनि विश्वका विकसित देशमध्येको एक हो। नेपालबाट कामदार लगेर गुण लगाइदिएको शैलीमा नभएर कतारले अबका दिनमा नेपालको विकासमा आर्थिक सहयोग गर्नुपर्ने खाँचो छ। आम नेपालीको आकर्षणमा रहेको कतार पुलिस होस् या प्रतिबन्ध गरिएको भए पनि महिलाहरू नै धेरै कतारमा रोजगारीका लागि तेस्रो मुलुक हुँदै पुगिरहेका बेला महिला कामदारहरूको विषयमा पनि श्रम सम्झौताले निर्देश गर्नुपर्ने देखिन्छ। श्रमिक भर्ना प्रक्रियालाई पारदर्शी बनाउनु पर्नेदेखि श्रमिकलाई अन्तर्राष्ट्रिय कानूनले दिएका सुविधा प्राप्त हुने व्यवस्था मिलाउनतर्फ सरकारको ध्यान जान जरुरी छ।
दर्शकवृन्द, अहिले पनि नेपाली कामदारहरू खाडी मुलुक जान्छन्, तर त्यो खाडी मुलुकहरूमा जाँदाखेरि निकै ठुलो समस्या नेपाली कामदारहरूले बेहोरिरहेका छन्। कतार लगायतका देशमा, दुबई, कतार, कुवेत लगायतका देशहरू, साउदी अरेबिया लगायतका देशहरू जो खाडी मुलुक छन्, मलेसिया लगायतका देशहरू, ती देशहरूमा नेपालीहरू निकै कष्टकर जीवन बाँचिरहेको खबरहरू हामीले बेला बेला पाइरहेका छौँ। उनीहरूले भनेअनुसारको सेवा सुविधा नपाएर अलपत्र परेका खबरहरू बारम्बार हामीले सम्प्रेषण गर्नु परिरहेको छ। कति कामदारहरू त आफूलाई अप्ठ्यारो परेको भनेर हाम्रो सम्पर्कसम्म आउनुहुन्छ र उद्धारका लागि आग्रह समेत गर्नुहुन्छ। भनेपछि नेपाली कामदारहरू अहिले जति पनि देशहरूमा खाडी मुलुकहरूमा गइरहेका छन्, उनीहरूको सम्मान त्यहाँ छैन, या त सम्मान अनुसारको उनीहरूले पारिश्रमिक पाइरहेका छैनन्। पारिश्रमिकमा समेत नेपाली कामदारहरूले विभेद भोगिरहेका छन्। यस्तो अवस्थामा सरकारले कसरी हुन्छ एउटा व्यवस्थापन गरेर नेपाली कामदारहरूलाई सुरक्षित ढङ्गबाट ती देशहरूमा पारिश्रमिक लगायत कामको व्यवस्थापन सहज तरिकाले मिलायो भने, या त एउटा प्रणालीमा, एउटा सिस्टममा, एउटा व्यवस्थापनमा, एउटा सम्झौतामा नेपाली कामदारहरूलाई चाहिँ लगाउन सक्यो भने पक्कै पनि ती देशहरूमा नेपाली कामदारहरूले राम्रो आम्दानी गर्नेछन् र त्यो आम्दानीको हिस्सा नेपाल पठाउँदाखेरि नेपाली रेमिटेन्स या त नेपालको आय स्रोतमा समेत त्यसले वृद्धि गर्नेछ र कतै न कतै नेपालको परिवर्तनका लागि या त नेपालको देशको उत्पादनका लागि या त नेपालमा आर्थिक उन्नतिका लागि त्यसले निकै ठुलो योगदान पुर्याउनेछ। अब यस्तो अवस्थामा के सरकारले कतारलाई विश्वासमा लिएर या त कतारबाट हुँदै गरेको यो उच्चस्तरीय भ्रमणलाई फाइदामा उठाएर अवसरका रूपमा प्रयोग गरेर के साँच्चीकै नेपाली कामदारहरूका पक्षमा काम गर्न सक्ला या त त्यो खालको आवाज बोल्न सक्ला? मुख्य प्रश्न यही हो। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म झापाबाट छबिलाल खतेल हजुर।
हजुर, के भन्नुहुन्छ अहिले जुन हिसाबले कतारबाट एउटा उच्चस्तरीय भ्रमण हुँदैछ त्यो भ्रमणमा नेपाली कामदारहरूका पक्षमा नेपाल सरकारले आवाज उठाउन सक्ला, तपाईँलाई के लाग्छ?
अब सबैभन्दा दुःखको कुरो चाहिँ बाहिरी देशबाट आएर नेपाली जनतालाई चाहिँ मजदुरको रूपमा बाहिर पठाउँदा चाहिँ राज्यलाई लाज श्रम चाहिँ नभएको जस्तो मेरो चाहिँ विचारमा लाग्छ। किनभने आफ्नो देशमा रोजगार गर्न नसक्ने, अर्काको देशमा अब हामी नेपालीलाई मजदुर बनाएर ऊ अरबपति खरबपति अरबपति विश्वको धनीपतिमा पुगिसक्यो।
एकदम।
अब हाम्रो देशका नेपालीलाई पढायो ओढायो शिक्षा दीक्षा दियो, दुःख सुख गरेर नेपाली जनतालाई पढाए, अब रोजगार केही छैन, जानुपर्ने बाध्यता कि खाडी कि बाहिर मुलुकै छ।
हो हो
अब यो हिसाबले तपाईँ हेर्दै जानुभयो भने लास्टमा तपाईँको यो मेरै गाउँमा तपाईँको हेर्नु भने तपाईँको 20 वर्षदेखि 40 वर्षको बिचको मान्छे तपाईँको घरमा एउटै छैन।
हो हो
कि 40-50देखि माथिका हुन्छ कि 20-22 वर्षदेखि त्यो एसएलसी आइए पास गरेकोदेखि उँधोका मात्रै मान्छे हुन्छन्, त्यो ब्याचलर पढेकोदेखि उँधोका मान्छे भनेको बिचको मान्छे छँदै छैन।
हो
यो हिसाबले देश जानु भने त यो त तपाईँको विकराल स्थिति आउँछ।
हो। जस्तो नि सर, अहिले जुन हिसाबले चाहिँ नेपालीहरू हो
होइन, देशमा रोजगारी सिर्जना गरेन र बाहिरी देशमा खाडी बाहिरी देश मान्छे पठाएर देश चलाउने हो भने त कति दिनसम्म टिक्छ र यो?
हो हेर्नुहोस् न, अब अहिले यो एक खालको चाहिँ विदेश पठाउनु या त नेपाली कामदारहरूलाई चाहिँ
यो त टिक्ने आधारै छैन, देशै टिक्ने आधार छैन। यो त खोक्रो अर्थतन्त्र रहेछ भन्न चाहिँ हामीले बुझ्दा हुन्छ।
हो
कोही विदेशी आएर तेरो कामदार यसरी लान्छु भन्नु भनेको त ऊ सक्षम छ, आफ्नो ठाउँमा लान्छ। तपाईँ हामीलाई लगेर उसले काम सिप लागेर उसले अरबौँ कमाउने हो, तर त्यो कमाउने बाटो त नेपालमा पनि छ नि त।
हो हो हो
यहीँका पढे लेखेका यहाँका युवाहरूलाई चाहिँ यहीँ काममा लाउने हो भने त हामी पनि त करोडौँ अरबौँ कमाउन सक्छौँ नि त।
हो
त्यो चाहिँ गर्न नसक्नु भनेको अहिलेको राजनीति पुरै फेलियर हो।
भनेको नेपाली जति पनि नेपाली कामदारहरू अहिले विदेश जानका लागि तयार भएका छन् या त गइरहेका छन्, पुगिरहेका छन्, त्यहाँ काम गरिरहेका छन्, ती नेपालीहरूलाई स्वदेशमै रोजगारी गर्न सक्ने खालको वातावरण निर्माण नै पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने तपाईँको बुझाइ हो?
मेरो त त्यो सही कुरो हो सर। त्यो त नेपालीलाई आफ्नो देशमा रोजगारी गर्न सकिएन भने त तपाईँको के अर्थ भयो? तपाईँको यत्रो शिक्षामा यत्रो राज्यले लगानी गरेको छ, त्यसको के अर्थ भयो? त्यसको के अर्थ भयो त भन्नुहोस् त।
हो। तर अहिले हेर्नुहोस् त, धमाधम नेपालीहरू चाहिँ त्यो अवैध बाटोबाट
सबैभन्दा बढी शिक्षामा लगानी गरेको छ, त्यही शिक्षामा लगानी गरेका मान्छे चाहिँ ठ्याक ठ्याक सबै बाहिर खेदिसकेपछि यहाँ त उनीहरूलाई राजनीति गर्न पनि सजिलो भयो क्या। अब बिचको मान्छे ग्याप भएको छ, अनि माथिल्लो वर्गको र तल्लो वर्गको मान्छेलाई काममा लायो, अनि यहाँ तपाईँको राजनीतिक माहौल बटारिदियो, अनि राजनीति गरेर कति चलाखीपूर्ण व्यवहार अहिले राजनीतिक दलहरूले गरेका छन् भने त्यो युवा यहाँ शक्ति यो यहाँ हुनुभयो भने त यो राजनीतिक दल तपाईँको भोलिका दिनमा यहाँबाट धुलो चाटिसक्थ्यो नि।
हो। तैपनि हेर्नुहोस् न, तैपनि अहिले गाउँ गाउँबाट युवाहरू विदेशी रहेका छन्।
जब शक्ति नै छैन, शक्ति नभए त यिनीहरूको जसको पावर छ त्यसले सत्ता चलाउँछ, त्यसले मोज गर्छ, हुनेवाला त्यही हो।
भन्नुको मतलब नि अहिले जुन हिसाबले युवाहरू विदेश पलायन भइरहेका छन्, त्यो खाडीमा होस् कि या त अन्य आकर्षक देशमा होस्, ठुलो रकम खन्याएर उनीहरू त्यहाँ विदेश गइरहेका छन्।
हजुर,
तर त्यो भने जस्तो सेवा सुविधा या त भने जस्तो जुन खालको सम्झौता गरेर उनीहरू जान्छन्, त्यहाँ पुग्दाखेरि त्यो खालको अवस्था नभएपछि कति अलपत्र परेको या त कतिले चाहिँ हामीलाई उद्धार गर्नु पर्यो भनेर हाम्रो सम्पर्कमा पनि आउनुहुन्छ। भन्नुको मतलब कतै न कतै नेपालीहरू त यो जाने प्रक्रियाबाटै ठगिरहेका छन् नि, त्यसलाई पनि एक हिसाबले व्यवस्थापन गरेर नेपाली कामदारको उचित सम्मान र पारिश्रमिक पाउने गरी त पठाउन सकिन्छ होला नि। के त्यसमा चाहिँ तपाईँको बुझाइ के छ?
त्यो के छ भने नि हजुर, पारिश्रमिक त पाउन सकिन्छ नि, त्यहाँ गएर यहाँ जस्तो सम्झौता भयो त्यहाँ ठ्याक्कै हुँदै हुँदैन। त्यहाँ राज्यले काम लाउने हो भने त्यहाँ भनेको प्राइभेट फ्याक्ट्रीहरूमा काम गर्ने हो त राज्यको नीति होइन, त्यहाँको फ्याक्ट्रीको नीति अनुसार यहाँका नेपाली कामदार चल्नुपर्छ।
हो
अनि त्यो जाँदाखेरि बाकसमा लास आउनु पर्नेको कारण पनि त त्यो हो नि त।
हो
धेरै मान्छेहरू किन मरेर बाकसमा लास आउँछन् भनेको कारण त एउटा पाटो त्यो पनि छ नि त।
हो। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि।
हस् हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झापाबाट हामीसँग नेपाली कामदार र पछिल्लो समय सरकारले लिने पहलहरू या त स्वदेशमै रोजगारीको ग्यारेन्टी र स्वदेशमै रोजगारको व्यवस्थापन गर्नुपर्ने विषयमा उहाँको मुख्य जोड थियो। खास गरी अहिले जुन हिसाबले नेपाली कामदारहरू विदेशिएका छन् ती नेपाली कामदारहरूले सम्मानजनक तरिकाले पारिश्रमिक पाउन सकिरहेका छैनन्। जस्तो कतारकै हकमा कुरा गर्नुपर्दाखेरि पनि अहिले त्यहाँ पारिश्रमिकमा निकै ठुलो विभेद छ। अन्य देशका जस्तो भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूबाट कतार गएका कामदारहरूले नेपाली कामदारभन्दा बढी तलब सेवा सुविधा पाउँछन्, तर नेपाली कामदारहरूलाई त्यो एउटा चाहिँ निकै न्यून पारिश्रमिकमा काम लगाउने गरेको भन्ने विषय समेत त्यो खालको गुनासो समेत हामीले पाइरहेका छौँ। सँगसँगै अहिले जुन हिसाबले यो नयाँ सम्झौता या त प्रस्ताव सरकारले गर्न खोजेको छ, त्यो प्रस्तावमा यदि G2G मार्फत व्यवस्थापन गरेर त्यो खालको एउटा चाहिँ निश्चित प्रणाली मापदण्ड बनाएर नेपाली कामदारहरूलाई पठाउन थालियो भने भोलि त्यो जाने शुल्क पनि एकदम कम हुने, नेपाली कामदारका लागि सहुलियत हुने र भोलि गएर त्यहाँ गएर अप्ठ्यारोमा पर्दाखेरि समेत त्यहाँको सरकारले बेहोर्न सक्ने खालको या त उसले क्षतिपूर्ति दिन सक्ने खालको भोलि कुनै नेपालीलाई त्यहाँ समस्या पर्यो भने त्यो समस्यामा दुवै देश मिलेर समाधान खोज्न सकिने खालको एउटा लिखित सम्झौता, सरकारी दस्तावेज एउटा निर्माण हुन्छ। त्यसले पक्कै पनि नेपालीहरूलाई काम त्यो उपलब्धिपूर्ण बन्नेछ भन्ने आशा अहिले चाहिँ हामीले पनि गरेका छौँ र त्यो अनुसारको सम्झौता यदि सरकारले गर्न सक्यो भने त्यो नै सबैभन्दा सार्थक बन्न सक्छ। किनकि तत्कालका लागि रोजगारी सिर्जना गर्ने र लाखौँ युवाहरूलाई अहिले नै देशभित्र थाम्न सक्ने खालको त नेपाल सरकारको पक्कै पनि छैन। त्यो खालको एकै झट्कामा त्यो ब्रेक लगाए जस्तो ब्रेक लगाउन सक्ने खालको अवस्था त छैन। तैपनि कसरी हुन्छ स्वदेशमै उत्पादन या त स्वदेशमै रोजगारीको सिर्जना गर्न सकिँदैन भने कतै न कतै भोलि त्यो पलायन हुने एउटा ठुलो सङ्ख्यालाई रोक्नका लागि अहिले केही देशहरूसँग कसरी हुन्छ नेपाली कामदारहरूलाई पठाउने र उनीहरूको कमाई एउटा सुरक्षित रहोस् र उनीहरूले नेपालमा पठाउँदा पनि सुरक्षित तरिकाले कुनै झन्झट बिना पठाउन सक्ने खालको अवस्था निर्माण गरिदियो भने त्यो नेपाली कामदारहरूको भलाइका लागि निकै महत्त्वपूर्ण भन्ने थियो। कोही विचार व्यक्त गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर,
खड्गजी, के भन्नुहुन्छ, नेपाली कामदारहरूको उचित सम्मान भएको छ कि छैन? कतारमा अहिले चाहिँ नेपाली कामदारहरूको चाहिँ अवस्था त्यही अनुसारको छ। अब सरकारले कस्तो खालको पहल लिइदियो, प्रस्ताव गरिदियो, सम्झौता गरिदियो भने नेपाली कामदारहरूका लागि खास त्यो फाइदाजनक होला, तपाईँलाई के लाग्छ?
अब कामदारलाई बेरोजगारीलाई फाइदाजनक भने यिनै बेरोजगारी नबनाएर रोजगारी नेपालमै दिन सक्नुपर्छ।
हो।
अब यहाँ त के पो भन्नु होला भने जति पनि यो बेरोजगारी भएर गएका छन्, अब हामीलाई भन्दा पनि तपाईँलाई थाहा छ, अब त्यहाँ बेरोजगारी त्यहाँ गएर पनि काम नपाएर बेहल भएर कति मान्छे आएका छन्, कति त्यहाँ लासै आएका छन्, अब कति रुवावासी छ।
हो। हो।
अब अर्को कुरा, अब जति पनि यसरी जाँदा रिमिटेन्स कि के आउने, अब उता र त्यो रिमिटेन्स नै आउँछ त्यो काम गर्ने मान्छेको।
हो। हो।
यहाँ अलिअलि घर जग्गा छ भने यहाँबाट पनि कर र भ्याट हेर्नुहोस्, दोहोरो तेह्रो असुलेर यहाँ पार्टीका मान्छे, पार्टीका झोले, पार्टी त के पार्टी भन्नु, अब एमाले काङ्ग्रेस माओवादी एउटै पार्टी अथवा एउटै भ्रष्टाचारी तस्कर सङ्गठन हो यो।
हो। हो। हो।
अब नेपालीहरूले कसरी हेरेका छ, अब यिनीहरू मिलेर खाने पनि झगडा नि गर्ने, अपराध गरे जति सबै छुपाउने, अदालतमा यिनीहरूकै मान्छे।
हो। हो। भनेको नेपाली नेताहरूले अहिलेको यो जुन खालको अवस्था चलिरहेको छ, यो अवस्थाबाट नेपाली कामदारहरूको समस्या सम्बोधन गर्न र भोलि चाहिँ कुनै एउटा रोजगार मुलुकमा सुरक्षित तरिकाले पठाउनका लागि त्यो खालको सही व्यवस्थापन गर्न सक्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? तपाईँको अनुभव या त तपाईँको त्यो विज्ञताले के भन्छ?
यो विश्वास मलाई लाग्दैन। किन भन्नु होला भने नि, अब यहाँ एउटा गोलीको मोरीमा ज्यान फालेर अब यो युक्रेन र रुसको उसमा 12-15 जना कति मरिसके हेर्नुहोस्, कति त्यहाँ बिजोग भएका छन्।
हो।
उता के अरे के अरे यो दक्षिण साइडमा त्यस्तै छ, यो के अरे के भन्छ, अब त्यहाँ अब यहाँ यस्तो एउटा कमाउँछु, एउटा दुःखले
हो। रुस युक्रेन। हो।
बाबुआमा परिवार छोडेर एउटा चाहिने खुकुरीको धारमा भिरमा गएर हाम फाले जस्तो होइन त्यो। खोइ यहाँ दया, कोही त्यस्तो सत्ता चलाउने मान्छे।
हो, भनेको पहिलेदेखि अहिलेसम्म केही पनि सुधार पाउनु भएको छैन तपाईँले चाहिँ?
अब त्यसको चित्त दुखाइ कोही नेपाली जनताको लागि चित्त दुखाइ।
भनेको रोजगारका लागि कामदारहरूलाई सही व्यवस्थापन गर्नका लागि पहिलेदेखि अहिलेसम्म केही सुधार नै पाउनु भएको छ कि छैन तपाईँले? तपाईँको अनुभव यो जीवनकालमा तपाईँले के के बेहोर्नुभयो भन्नुको मतलब अहिले कति वर्षको हुनुभयो हजुर? हजुरले चाहिँ त्यो अनुभव के गर्नुभएको छ? पहिलेको तुलनामा अहिले रोजगारी बढेको छ भन्ने खालको केही छ?
होइन, यो रोजगारी बढ्दैन हुँदैन। हेर्नुहोस्, अब हाम्रो देशमै हुनुपर्छ रोजगारी। एउटा चाहिने विदेश जानु नपर्ने गरेर त्यसलाई उपलब्धि र राम्रो त्यसको परिवारमा बसेर यिनै आफ्नो देशमा मिहिनेत गरेको त्यो मैले त त्यस्तो चाहन्छु, त्यो हेर्न चाहन्छु।
हो।
त्यो त्यस्तो व्यक्ति एउटै आएन। यो सत्ता पालो पालो चलाउने खाने अनि पार्टीका यहाँ नगरपालिका प्रदेश दुई तिनवटा सरकार बन्ने, सिंहदरबार गाउँ गाउँ भन्ने केही छैन। आखिरी राष्ट्र नै धराशायी परेको छ। अब तपाईँहरूलाई नै धेरै थाहा छ। अब यिनीहरूबाट त केही हुँदैन। यहाँ सही मान्छे आउने हो भने यी मान्छे सबै जेल पर्छ, कतिपय यिनीहरूलाई सफा बनाइन्छ। त्यस्तो हो मेरो त नियत।
हो, भन्नुको मतलब नि तपाईँको विचारमा पनि हामीले कतिपय हजुर
यस्तो मान्छेहरू काम लाग्दैन, नेपाल नै यिनीहरू आँटिसक्यो।
भन्नुको मतलब तपाईँको विचारमा पनि हामीले अलिकति परिपक्वता भेट्टाउँछौँ या त विभिन्न खालका हामीले उठाएका विषयहरूमा तपाईँ विगतदेखि नै त्यो खालको मत व्यक्त गर्दै आउनु भएको छ। तपाईँ अहिले कति वर्षको पुग्नुभयो, के छ तपाईँले चाहिँ त्यो सन्तुष्टिभन्दा बढी असन्तुष्टि व्यक्त गर्नुहुन्छ नि?
हजुर
हजुर, सुन्नु भएको छ मलाई?
हजुर हजुर। अब मलाई त असन्तुष्टि छ। हेर्नुहोस्, कस्तो देश कस्तो बनायो, राम्रो भने एउटै देखिन्न, खालि नराम्रो मात्रै, अशान्ति मात्रै यो देशमा।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अब यत्रो चाहिने जनता मार्यो, अब के को लागि मारेको त? नेपालीले नेपाली। अब अरू विदेशमा एक देशबाट अर्को देशमा हाइजेक गर्छ, अर्को देशलाई उ गर्छ। अब यहाँ हाम्रो साँच्चै भनौँ भने यहाँ चाहिँ नि एउटा सिक्किम बनाउने भारतको इच्छा, अब चाइनाको र उसको अमेरिकाको यहाँ युद्ध स्थल बनाउने नेपालमा। हेर्नुहोस् अब कस्तो होला त यो।
मैले बुझ्न खोजेको, मैले बुझ्न खोजेको तपाईँ अहिले कति वर्षको पुग्नुभयो?
एमसिसी भन्यो, के भन्यो। म त अहिले 81,
81 वर्ष पुगिसक्नु भएको छ।
हजुर 81 पुगेँ।
तैपनि सन्तुष्ट छैन यो अहिलेको अवस्था देखेर है?
छैन छैन, म त एकदम भुक्तभोगी हो। यस्तो मान्छेलाई त हिजो म प्रहरीमा काम गर्थेँ, योभन्दा सिनियर सिनियर मान्छेलाई मैले सब ठेगान लगाएर आएको मान्छे हुँ म।
हस्, धन्यवाद तपाईँलाई आफ्नो विचारका लागि।
हस्, नमस्कार।
नमस्कार। दर्शकवृन्द, उहाँ विगतदेखि नै हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर यस्ता खालका विषयहरूमा विचार व्यक्त गर्दै आउनु भएको छ। हामीले विभिन्न त्यो राजनैतिक विषय होस् कि सामाजिक विषय होस् कि या त सुरक्षाको मामिला होस् कि अपराधको मामिला होस् कि जुनसुकै विषय उठाए पनि उहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ, आफ्नो विचार व्यक्त गर्नुहुन्छ। उमेरले 81 वर्ष पुगिसक्नु भएको छ, तर देशको अवस्था, युवाहरू पलायनको अवस्था, देशभित्र रोजगारी सिर्जना नभएको अवस्था, नेपालीहरू समस्यामा परेको अवस्था, यी सबै विषयहरूलाई उहाँले गहन ढङ्गबाट चिरफार गर्ने कोसिस गर्नुहुन्छ। उहाँको विचारलाई हामीले यसरी नै प्राथमिकता दिएर विगतदेखि नै बजाउँदै आएका छौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
सर,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट,
शङ्कर घिमिरे सर, म काठमाडौँबाट।
के भन्नुहुन्छ शङ्करजी? अब कतारबाट एउटा उच्च स्तरीय भ्रमण नेपालमा हुँदैछ। कतारमा अहिले पनि नेपालीहरू चाहिँ समस्यामा छन्। नेपालीहरू कोही त्यहाँ चाहिँ निधन भयो भने महिनौसम्म लास ल्याउन सक्ने खालको अवस्था छैन। एउटा चाहिँ सन्धिमा हस्ताक्षर भएर सम्झौता गरेर त्यहाँ सुरक्षित नेपालीहरूलाई चाहिँ राख्न सक्ने खालको त्यो कानुनै या त त्यो खालको व्यवस्थापनै छैन। तपाईँलाई के लाग्छ यो भ्रमण कतिको उपलब्धिपूर्ण होला?
यो भ्रमणको त अब स्वाभाविक भ्रमण हो। अब विदेशी राजदूत के अरे राजा आउने, नेपाल घुम्न भ्रमण गर्न आउने, यो स्वाभाविक कुरा हो। यो हामी जनताको लागिले
त्यसलाई चाहिँ हामीले फाइदाका रूपमा या त अवसरका रूपमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ?
म एउटा कुरा भन्छु सर, यो डिटेलमा म के कुरा गर्छु भने कोरोना टाइममा कति होटल बन्द भयो, कतार एमएसी त्यो बिरयानी र पार्टीले त्यहाँ एबिसी पार्टीको सबै पार्टीको मान्छेहरूको गयो, त्यहाँको मजदुरहरूलाई काम गर्नलाई यहीँ नेपालको कतार एम्बेसीमा राम्रो छैन।
ओके। हो हो
अनि 2019 र 20 को कुरा गरेँ, कतार पुलिसमा खुलो, त्यो खुल्दाखेरि त्यही राजदूतकै नजिकको मान्छेहरू, नेपाली कतारकै राजदूतको नजिकको मान्छेहरू र पार्टीका मान्छेहरूले नै नेपाल पुलिस चाहिँ के अरे कतार पुलिस लाने भन्यो।
हो
त्यहाँ चाहिँ यही पार्टीका मान्छेहरूले बिगाएर कि उनीहरूले कतार पुलिसले चाहिँ कतारले चाहिँ सर्वसुलभ मूल्यमा लिएर जाने भन्यो।
ए
यहाँ चाहिँ अगतागले हो कि सेक्युरिटी एउटा लाजिमपाटमा के अरे सर्भिसमा चाहिँ त्यहाँ भर्ना गरेर तपाईँको 14 लाख लिने भन्यो कि सर भनेर ल र पनि जिम्मेवारी राम्रोसँग छैन र यहाँ यिनीहरूलाई ठगिरहेका छन् के सर।
हो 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 हो
यो त एउटा म्यान पावर खुलेको छ। अब आज डिपी अर्यालले चाहिँ 15 वर्षमा हामी विदेश जान चाहिँ रोक्छौँ भनेर 15 महिनामा गर न, 15 घन्टाभित्रमा गर न, 15 वर्ष त तपाईँ बाँच्नुहुन्न, म बाँच्नुहुन्न, उहाँ बाँच्नुहुन्न, आजको भोलि थाहा छैन।
हो हो अँ अँ अँ
यहाँ एक महिना काम गरेर एक महिना खाना पुग्ने तलब छैन। यहाँ कम्पनीले यहीँ तपाईँलाई 10,000 दिएको छ, यहीँ नेताका कार्यकर्ता, अनि श्रममा तिनीहरूकै मान्छे, श्रम अदालतमा तिनीहरूकै मान्छे, श्रम विभागमा तिनीहरूकै मान्छे, श्रम मन्त्री तिनीहरूकै मान्छे, अनि ट्रेड युनियन तिनीहरूकै मान्छे, उनीहरूले व्यवसाय र उद्योगपतिलाई गरिरहेछ।
हो
अब यो स्वाभाविक भ्रमण हो, आउनुहुन्छ, बिरयानी पार्टी हुन्छ, अरे राजदूतसँग भेटघाट गर्नुहुन्छ, मजाले खानुहुन्छ। अनि कतारमा अब तपाईँको हजारमा हजार ड्रियाम र 2000 भन्दा बढी छैन, 2000को कति आउँछ त्यहाँ, 30 दुना 60 लगभग 80,000 भन्दा बढी नेपालीले पाउँदैन।
हो हो
अनि तपाईँले त्यो 80,000 तलब लिनलाई यहाँ 4-5 लाख, तपाईँको 6 लाख तिरेर जानुपर्छ। त्यहाँ नेतालाई भन्नु पर्यो अथवा कुनै सांसदलाई भन्नु पर्यो अथवा राजदूतको नजिक मान्छेलाई कतार एम्बेसीलाई भन्नु पर्यो, तपाईँको कसैलाई भन्नु पर्यो।
हो
त्यो त राजदूतले कहाँ सुन्ने, उहाँहरूले त अब
त्यो हो, त्यसैलाई सहज बनाउनका लागि क्या, त्यसैलाई सहज बनाउनका लागि सरकारले कुनै खालको सन्धि सम्झौता गरेर या त G2G मार्फत हुन्छ कि या त अन्य कुनै विकल्पबाट हुन्छ कि नेपाली कामदारहरूलाई सहुलियत तरिकाले सरकारले नै आफै कोर्डिनेसन गरेर पठाउन सक्यो भने त नेपालीहरू त्यसबाट अलिक प्रभावित हुने थिए होला नि त। यसरी ठगिन सक्ने खालको, लुटिने खालको अवस्था त अन्त्य हुन्थ्यो होला। त्यसमा चाहिँ हामीले विश्वास गर्न सक्दैनौँ।
अनि कहाँ सर नेपालीले नेपालीलाई पनि ठगिरहेको छ त, अनि विदेशी आएर बनाएर के हेर्ने र?
हो एकदम। अहिले त फेरि अहिलेका श्रम मन्त्रीले त फेरि कतार पुलिसमा नेपालीहरूलाई भर्ना गर्नका लागि प्रस्ताव गर्ने भन्ने खालको कुरा पनि अघि सार्नु भएको छ नि।
नेपालीले नेपालीलाई ठगिरहेको छ। यहाँ म्यान पावरहरू खुलेको विदेशीले आएर खुलेको होइन नि त, नेपालीले खोलिरहेको छ त। होइन सर, त्यो कागजमा हुन्छ, संविधानमा कागजमा छ त। संविधानमा कागजमा चाहिँ अहिले सर्वोच्च अदालतमा चाहिँ मैले रोजगार पाइनँ भनेर गएर चाहिँ मैले त्यहाँ मुद्दा हाल्यो भने मलाई रोजगार चाहियो भनेर तपाईँले यहाँ 8 घन्टा चाहिँ काम बिना चाहिँ कम्पनीले राख्यो भने अहिले पनि स्यालेरी नपाएको यहाँ नेपालमा कतिजना, विदेशमा त त्यो कसलाई भन्न जाने?
एकदम एकदम हो हो हो।
यहीँ नेपालमा त तपाईँको श्रम ऐनको कानुनको पाइँदैन, अनि विदेशमा चाहिँ कसलाई भन्न जाने?
कतिपय त कस्तो कस्तो अवस्थामा पनि हामीसँग सम्पर्कमा आउनुहुन्छ भने हामीले गरेको सम्झौता अनुसार हामीले स्यालेरी पाएनौँ, हामीले चाहिँ यहाँ हार गुहार गर्दाखेरि राजदूतावासले समेत हामीलाई त्यो चासो दिएन, व्यवस्था गर्यो, त्यो समस्यामा पऱ्यौँ भनेर नेपालीहरू चाहिँ सम्पर्कमा आउनुहुन्छ।
कागजमा सम्झौता गरेर हुन्छ सर, काम गर्न देखाइदिनु परेन श्रमिकको।
भन्नुको अर्थ त्यो सम्भावना छैन। एक हिसाबले भन्ने हो भने सरकारबाटै नजरअन्दाज भइरहेछ।
सर त्यहाँ नेपालको के छ भने
हजुर।
कतारको लागि तपाईँको त्यो पासपोर्ट रिन्यू गर्ने नै कहिले खुल्छ डेट नै थाहा हुँदैन अरे, डेट नै सेटिङमा चलिरहेको हुन्छ। अनि राजदूतावासमा, नेपाली राजदूतावासमा त्यहाँ मान्छे नै हुँदैन अरे, रिपोर्ट कहाँ गर्न जाने? यहाँ नेपालको फोन, यहाँको फोन त उठ्दैन, यहाँ सरकारको उठ्दैन। ल मैले कागज त बनाएँ, G2G सम्झौता गरेँ, कानुन त बनाएँ सर, कानुनले चाहिँ तपाईँले भ्रष्टाचार गर्न पाउँदैन, उसलाई चाहिँ कारवाही गर्नुपर्छ, अनि श्रमिकलाई पेल्न पाउँदैन भन्दा भन्दा यहाँ श्रमिकको आवाज सुनेको छ भने उद्योगपति बाँझीले उनीहरूको त भोलि व्यवसाय गर्न दिँदैनन्, व्यापार हुँदैन, बरु मजदुरले रोजगार पाउँदैन, जति हुन्छ भनेर नि चुप लाग भनेर नेता र पार्टीका कार्यकर्ताले युनियनहरूले त्यसो भनेर चाहिँ झन् मजदुरलाई चाहिँ दबाइरहेको छ त। अनि उहाँहरूले चाहिँ विदेशको कुरा चाहिँ कसरी गर्नुभयो भने राम्रो ल, हामी स्वागत योग्य भन्ने होला नि त। त्यस्ता त कति भयो कति नै सम्झौता कति भयो कति मलेसियामा कति भयो
यो जुन खालको समस्या अहिले तपाईँले उजागर गर्नुभएको छ नि, यो समस्या तपाईँ आफै कतार पुगेर हो कि या त त्यो देखेको सिकेको आधारमा के हो?
होइन सर। यो चाहिँ के छ भने म चाहिँ एउटा आम नागरिकको समसामयिक र सामाजिक एउटा अभियन्ता जस्तो मलाई यो सडकदेखि सदनको कुरा मलाई सबै थाहा छ। यो नेताले जुन चाहिँ बोलाएको कुरा छ नि, त्यो गोराइको कुरा नेताले चाह्यो भने र यो कानुन संविधान अनुसार हो भने 10 घन्टामा गर्न सक्नुहुन्छ। के को 15 वर्ष नि सर, के को कतार त राजा घुम्न आएर हुने कुरा हो र?
ए हस्
त्यो उहाँले चाहनु भने यहाँ कागजबाट।
हस्, धन्यवाद, नमस्कार। हजुर, निकै मिठो विचार व्यक्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। नेपालीहरूको समस्याका विषयमा, सरकारको सिस्टमका विषयमा, सरकारको क्रियाशीलताका विषयमा, या त सरकारले गर्न थालिरहेको तदारुकताका विषयमा, या त उसको प्रभावकारिताका विषयमा, कार्यान्वयनका विषयमा उहाँको निकै ठुलो त्यो एउटा चाहिँ गहन चाहिँ उहाँले आफ्नो भनाइ विचार व्यक्त गर्नुभएको छ। खास गरी भन्ने हो भने नेपाल सरकारबाटै नेपालीहरू लुटिने खालको अवस्था छ। नेपाल सरकारले यथेष्ट त्यो काम नै प्रभावकारी ढङ्गबाट गर्न सक्दैन, त्यसले पाइला पाइलामा नेपालीहरू ठगिने खालको वातावरण सिर्जना गरिरहेको छ। म्यान पावरले ठग्ने, अर्को कुनै दलालीले ठग्ने, बिचौलियाले ठग्ने, त्यहाँ पुगिसकेपछि फेरि अर्को कसैले ठग्ने या त दूतावासले ठग्ने, त्यो अनेक खालका समस्याहरू नेपालीहरूले भोगिरहेका छन्। त्यो समस्या सम्बोधनको लागि सरकारले काम गर्न नसकेको खण्डमा भोलि त्यो एउटा जमात छ, एउटा चाहिँ पङ्क्ति छ, समूह छ, या त त्यो जुन अहिले चाहिँ देशमा कुनै एउटा रोजगारीको अवस्था नदेखेर विदेशमा पुगेर पनि त्यहाँ केही गरौँ, केही कमाउँ र देशभित्र अलिकति रेमिटेन्स भित्र्याउँ, आफ्नो जीवनलाई पनि अलिकति त्यो आर्थिक उपार्जनका हिसाबले अलिक बलियो बनाउँ भन्ने आशा विश्वासका साथ रोजगारीमा केन्द्रित बनेको समूह नै असन्तुष्टि बन्ने खालको त्यो असन्तुष्टि बिस्तारै बिस्तारै जम्दै फेरि एउटा विद्रोहमा परिणत हुन सक्ने खालको अवस्था पनि निकै व्यापक बनेको छ। यो पक्कै पनि देशका लागि यो शुभ सङ्केत होइन। यसले भोलि जुनसुकै खालको अवस्था निम्त्याउन सक्छ। तसर्थ यस्ता खालका विषयहरूमा तत्काल जति सक्दो चाँडो सरकारले कार्यान्वयन तहमा या त यसलाई चाहिँ सम्बोधनको चरणमा पुर्याउनुपर्छ भन्ने विश्वास नै आम रूपमा रहेको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, म पाल्पाबाट टेकबहादुर सारू बोलेको।
हजुर टेकबहादुरजी,
अहिले यो कतारमा पठाउनु या विदेशमा पठाउनु भन्दा यहाँ छिटो सार्वजनिक पद जहाँ जहाँ खाली छ त्यहाँ विज्ञापन गरेर रोजगार दिलाउने कार्यक्रम गर्दाखेरि यो ठुला पार्टीका सरकारहरूलाई के फरक पर्ला सर, त्यति मात्रै के।
हो, हस् हस्, तपाईँको विचारका लागि धन्यवाद। दर्शकवृन्द, उहाँले व्यक्त गर्नुभएको विचार अहिले जुन खालका सरकारी सङ्घ संस्थानहरू या त जुन खालको रोजगारको त्यो एउटा जनशक्तिको माग भइरहेको छ, त्यसमा चाहिँ यी नेपालीहरूलाई नै पदपूर्ति गरेर परिपूर्ति गरेर त्यो खालको रोजगारको अवस्था सिर्जना गर्न सकिन्छ कि सक्दैन भन्ने विश्वास उहाँको थियो। यो विषयमा समेत सम्बन्धित निकायको या त सरकारका निकायहरूको ध्यान जान जरुरी छ, जसले गर्दाखेरि भोलि युवाहरू पलायनबाट रोकिन सक्ने खालको अवस्था समेत हुनेछ। मूलभूत रूपमा आज हामीले नेपालको भ्रमणमा आउँदै गरेका अमीर शेख तमिम बिन हमाद अल थानीसँग नेपाल सरकारले कस्तो खालको सम्झौता गर्न सक्छ र त्यो कतिको प्रभावकारी हुन्छ, नेपालले आफ्ना मुद्दाहरू कसरी उठाउन सक्छ, त्यो प्रभावकारी ढङ्गबाट उठाउन सक्ने ताकत नेपाल सरकारसँग छ कि छैन भन्ने विषयलाई केन्द्र भागमा बनाएर कुराकानी गऱ्यौँ। खास गरी अहिले जुन समस्याहरू रहेका छन् ती समस्याहरूलाई म केही बुदागत रूपमा तपाईँहरूको बिचमा राख्न चाहन्छु, जसमा सरकारले अझ प्रभावकारी ढङ्गबाट काम गर्न सक्यो भने पक्कै पनि त्यो नेपाली कामदार, नेपालको रोजगारी र नेपालको भविष्यमाथि नै बढी प्रभावकारी बन्नेछ। जस्तो अहिले नेपाली कामदारहरूको रोजगारको मुख्य गन्तव्य कतार हो, लगायतका देशहरू अरू पनि हुन्। अनि अहिले जुन हिसाबले चाहिँ नेपाली महिलाहरू भारत, बङ्गलादेश हुँदै तेस्रो मुलुकबाट त्यहाँ गइरहेका छन्, त्यसलाई रोक्नका लागि पनि सरकारले एउटा चाहिँ सहज तरिकाले जान सक्ने खालको वातावरण बनाउनका लागि पनि भूमिका खेल्नुपर्ने देखिन्छ। अहिले कतारमा 3,65,000 भन्दा बढी नेपालीहरू कार्यरत रहेको त्यहाँ एउटा सरकारी तथ्याङ्क छ, तर त्यो तथ्याङ्क अनुसार उनीहरूले चाहिँ त्यहाँ पुगेका नेपालीहरूले चाहिँ सही तरिकाबाट पारिश्रमिक पाइरहेका छैनन्, तिनीहरूको समस्या के छ भन्ने विषयमा सरकारले बुझ्न आवश्यक छ। 19 वर्ष पुरानो श्रम समझदारीको आधारमा अहिलेसम्म त्यहाँ नेपाली कामदारहरूले काम गरिरहेका छन्, त्यो समय अनुकूलको छैन। त्यसलाई समयअनुसार परिमार्जित गरेको खण्डमा पक्कै पनि त्यसले एउटा प्रतिफल दिनेछ। 2005मा भएको श्रम सम्झौतालाई समयानुकूल परिमार्जन गर्ने दिशामा नेपाल सरकारले अहिले नयाँ प्रस्ताव लिएर अब यो सम्झौता गर्ने भन्ने खालको जानकारी हामीले पाएका छौँ, तर त्यो गर्छ कि गर्दैन भन्ने विषय नै यति बेला चाहिँ प्रमुख हो। अन्तर्राष्ट्रिय श्रम सन्धि ILO कार्यान्वयनमा छैन, त्यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिन्छ। अनि यसै गरी नेपालका लागि कतार पुलिस या त नेपाली युवाहरूका लागि कतार पुलिस एउटा आकर्षक गन्तव्य बन्न सक्छ, त्यतातर्फ सरकारको ध्यान छ कि छैन या त त्यो तयारी कतिको छ त्यो विषयमा समेत ध्यान दिनुपर्ने आवश्यकता छ। नेपाली कामदारको इमान्दारिताप्रति कतार विगतदेखि नै नतमस्तक रहेको भन्ने बुझिन्छ, त्यसमा नेपाल सरकारले अझ राम्रो बनाउनका लागि के के गर्न सक्छ। अब पारिश्रमिकमा विभेद छ, त्यसलाई चाहिँ एक हिसाबले अन्य मुलुकका कामदारहरू जत्तिकै पारिश्रमिक दिन सक्ने खालको अवस्था छ कि छैन, या त नेपाली कामदारहरूको दक्षता, उनीहरूको योग्यता या त उनीहरूको सिप अनुकूलको त्यहाँ पारिश्रमिक पाइरहेका छन् कि छैनन्, त्यसलाई पनि ध्यानमा राख्नुपर्ने देखिन्छ। G2G मार्फत लैजान सकिन्छ भने कसरी लिन सकिन्छ या त नेपाली कामदारहरूलाई कसरी सहुलियत प्रदान गर्न सकिन्छ, त्यो विषयमा समेत सरकार बोल्नुपर्ने र त्यो खालको प्रस्तावहरू लिनुपर्ने देखिन्छ। यसै गरी विकासीय परियोजनामा समेत कतारलाई भित्र्याउने नेपालको तयारी त छ, तर त्यो कतिको दमदार छ या त त्यो कतिको प्रतिफल योग्य छ त्यसलाई समेत ध्यान दिनुपर्ने देखिन्छ। जस्तो त्यहीँ पनि नेपाली कामदारहरूले बनाएका सडकहरू छन्, बाटोहरू छन्, ठुला ठुला भवनहरू छन्, ती निकै विशाल छन्, निकै भव्य छन्, निकै गुणस्तरीय छन्। तर त्यही गुणस्तर अनुसारको काम नेपालमै नेपाली कामदारहरूले गर्न सक्ने खालको वातावरण बन्छ कि बन्दैन, त्यहाँ सिकेको सिप अनुभवका आधारमा नेपालमा काम गर्न सक्ने खालको वातावरण छ कि छैन त्यसमा पनि ध्यान दिनुपर्ने देखिन्छ। अहिले कुनै नेपाली कामदार त्यहाँ समस्यामा पर्यो या त ज्यानै गुमायो भने लास ल्याउनका लागि निकै ठुलो समस्या छ। त्यो खालको समस्या अन्त्य गर्न सरकारले सक्छ कि सक्दैन भन्ने विषय पनि निकै महत्त्वपूर्ण छ। कतारमा रहेका नेपालीहरू अहिले गु पोस्नेदेखि पुच्छा लगाउनेदेखि त्यो सुपरभाइजरदेखि म्यानेजरको तहसम्म पुगेर काम गरिरहेका छन्। ती नेपालीहरूको उचित सम्मान भएको छ कि छैन या त तिनीहरूको त्यो पद अनुसारको काम भइरहेको छ कि छैन भन्ने विषय या त त्यो अनुसारको उनीहरूले चाहिँ सेवा सुविधा पाइरहेका छन् कि छैनन् भन्ने विषय पनि ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी प्रधानमन्त्रीले अहिले मात्रै बाचा गरेको अर्को विषय, निकै महत्त्वपूर्ण विषय, त्यो इजरायल हमासको द्वन्द्वमा कब्जामा परेका, हमासको कब्जामा रहेका विपिन जोशी, कञ्चनपुरका विपिन जोशीको उद्धारमा कतारी अमीरसँग कुराकानी गर्ने भन्ने खालको वचन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै दिएका छन्। यदि उनीसँग सम्पर्क, उनीसँग परामर्श लिएर, छलफल गरेर, आग्रह गरेर, अनुरोध गरेर के गर्न सकिन्छ, नेपाली छोरो अहिले पनि त्यो एउटा चाहिँ लडाकु समूहको कब्जामा छ। त्यो समूहको कब्जाबाट छुटाउनका लागि कतार एउटा यस्तो विकल्प हो जुन निकै सहज छ। त्यो कूटनैतिक पहलबाट चाहिँ खबर पुर्याउन सकियो या त त्यो पहल लिन सकियो भने पक्कै पनि नेपाली विपिन जोशी त्यो कब्जाबाट छुट्नेछन् भन्ने विश्वास अहिले पनि उनका आमा बुवाले लिएका छन्। यतातर्फ सरकारले बेलैमा ध्यान दिएको खण्डमा त्यो पक्कै पनि एउटा उपलब्धि बन्नेछ। दर्शकवृन्द, न्युज एन्ड भ्युजका लागि आजको समय सकिन्छ। अर्को दिन फरक विषयवस्तुका साथ म तपाईँको बिचमा आउनेछौँ। छुट्टिन्छौँ, नमस्कार।